दर्शकवृन्द नमस्कार। कार्यक्रम क्यापिटल फ्रन्टलाइनको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। साताभरिका विविध खबरहरूको प्रस्तुति Capital Frontline, Capital Television, Capital FM लगायत देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सक्नुहुनेछ। हामीलाई अनलाइनमा cfmonair.com र radiosarangi.com बाट समेत सुन्न र हेर्न सक्नुहुनेछ। सुरु गरौँ यो साताका प्रमुख खबरहरू। यो साताको पहिलो दिन आइतबार यति एयरलाइन्सको विमान दुर्घटना भएको छ। नेपालको आन्तरिक हवाई उडानमा सबैभन्दा धेरै व्यक्ति 72 जना सवार विमान दुर्घटना भएको हो। अहिलेसम्म भएको आन्तरिक हवाई उडानमा सबैभन्दा बढी व्यक्तिले ज्यान गुमाउन बाध्य भएका छन्। नेपालमा पटक पटक भएका यस्ता हवाई दुर्घटनाका बारेमा अध्ययन गर्न छानबिन समिति गठन गरिन्छ। समितिले तयार गरेका प्रतिवेदनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न भने सम्बन्धित निकायले खासै ध्यान दिन सकिरहेको छैन। यस्ता घटनाहरू किन दोहोरिँदै आइरहेका छन् त? हेरौँ एक सामग्री।
आइतबार काठमाडौँबाट बिहान 10:30 बजे चालक दलका 4 जना सदस्य सहित 72 जना सवार यति एयरलाइन्सको 9N NAC विमान पोखराको सेती खोजमा दुर्घटना भयो। यो सामग्री तयार पार्दासम्म दुर्घटनामा परी मृत्यु भएका 62 जनाको शव निकालिएको छ। अहिले पनि उद्धार कार्य जारी छ। उद्धारबारे अनुगमन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कन्ट्रोल रूममा पुगेका थिए। आइतबार नै मन्त्री परिषदको आकस्मिक बैठकले विमान दुर्घटनाको जाँचबुझका लागि आयोग बनाएको छ भने आन्तरिक उडान गर्ने सम्पूर्ण विमानको प्राविधिक परीक्षण अनिवार्य रूपमा गर्न निर्देशन दिएको छ। विगतमा पनि हरेक दुर्घटनापछि जाँचबुझ आयोग बन्ने गरेको छ, तर दुर्घटनाको क्रम रोकिएको छैन। नेपालको आन्तरिक उडानमा भएको दुर्घटनामा मृतकको संख्या आइतबार भएको दुर्घटना अहिलेसम्मकै ठूलो हो।
यति एयरलाइन्सको फ्लाइट नम्बर यति 691 काठमाडौँ पोखरा, काठमाडौँबाट 10:32 उडान भएको थियो र पोखरामा इटिए 10:58 चाहिँ त्यो जहाज अवतरण गर्ने टाइम थियो। पोखरा टावरसँग त्यो जहाज कन्टिन्युस सम्पर्कमा थियो र पोखरा टावरले त्यो जहाजलाई ल्यान्डिङ क्लियरेन्स पनि दिइसकेको अवस्था थियो। सेती रिभरको खोजमा एक्सिडेन्ट भयो। त्यसमा 72 जना क्र्यूसहित सवार हुनुहुन्थ्यो। 62 एडल्ट, 03 चाइल्ड, 03 इन्फेन्ट र 4 जना क्र्यू मेम्बर गरेर 72 जना प्यासेन्जर अनबोर्ड हुनुहुन्थ्यो। त्यसमा पाइलट कमल केसी, अन्जु खतिवडा र एयर होस्टेस सिरेजना होङचुङ, ओसिन आले मगर हुनुहुन्थ्यो भने 5 जना इन्डियन, 10 जना फरेनर, त्यसमा रसियन 4 जना, आयरल्यान्डको 1 जना, अस्ट्रेलियन 1 जना, अर्जेन्टिनाको 1 जना, फ्रान्सको 1 जना र कोरियन 2 जना, 53 जना नेपाली अनि 4 जना प्लस क्र्यू मेम्बर नेपाली हुनुहुन्थ्यो।
नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आइतबारको घटना अघि नै नेपालको आन्तरिक उडानमा भएका दुर्घटनामा 363 जना यात्रुको जहाज दुर्घटनामा मृत्यु भएको छ। दुर्घटनाग्रस्त विमानमा सवार 139 जना यात्रुको भने जीवितै उद्धार भएको प्राधिकरणको रेकर्डमा उल्लेख छ। आइतबार दुर्घटना भएको विमान सन् 2007मा बनेको खुलेको छ। फ्रान्सेली इटालियन कन्सोर्टियम विमानले 15 वर्षदेखि उडान भरिरहेको थियो। यो विमानले पहिलो पटक 1 अगस्त 2007मा पहिलो उडान भरेको थियो। 754 सिरियल नम्बरको ATR 72500 विमान 17 अगस्त 2007मा कम्पनीले भारतीय किङफियर एयरलाइन्सलाई डेलिभर गरेको थियो। किङफियरले VT KAJ कलसाइनमा यो विमान 30 मार्च 2013सम्म उडाएको थियो। अप्रेल 2013देखि यो विमान थाइल्यान्डको नोक एयरले किन्यो।
NOKले HSDRD कलसाइनमा उडाएको यो विमान 20 अप्रेल 2019मा यति एयरलाइन्सले किनेको थियो। यो विमानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो डेमो उडान पनि भरेको थियो। नेपालमा सामान्य अवस्थामा उडिरहेको विमान आइतबार पोखरामा अवतरणको क्रममा दुर्घटनाग्रस्त भएको हो। नेपालमा हवाई दुर्घटना हुनुमा विभिन्न कारणहरू हुने गरेको हवाई विज्ञहरू बताउँदै आएका छन्। अहिलेसम्म नेपालमा 58वटा हवाई दुर्घटना भइसकेका छन्, जसमध्ये 2वटा इन्जिन भएका जहाज 49वटा दुर्घटनामा परिसकेका छन्। 8वटा जहाजमा सिंगल इन्जिन थियो। पछिल्लो पटक 15 जेठ 2079मा तारा एयरको जहाज दुर्घटनामा परेको थियो। यो दुर्घटनामा चालक दलका सदस्य सहित 22 जनाको निधन भएको थियो। नेपालको आन्तरिक उडानतर्फ पहिलो दुर्घटना विक्रमसम्म 2018 सालमा भएको थियो। भैरवामा भएको 9NAAD जहाज दुर्घटनामा 4 जना यात्रुले ज्यान गुमाएका थिए। नेपालको हवाई इतिहासमा हेलिकप्टर दुर्घटनाको संख्या 36 पुगिसकेको छ। नेपालमा पहिलो हेलिकप्टर दुर्घटना सन् 1979मा लाङटाङमा दुर्घटनामा परेको थियो। यो हेलिकप्टरमा VVI सवार थिए। पछिल्लो पटक सन् 2019मा मनाङ एयरको NNALC helicopter दुर्घटनामा परेको थियो। ATR जहाज नेपालमा सबैभन्दा सुरक्षित मानिन्छ। नेपालमा बुद्ध एयरसँग सबैभन्दा धेरै 14वटा र यति एयरलाइन्ससँग 6वटा ATR जहाज छन्। यो ATR 72500 विमान थियो, तर आइतबार त्यही जहाज दुर्घटनामा पर्यो। यसले मृतकको संख्या पनि धेरै भएको छ। सबैभन्दा यात्रुको मृत्यु भने सन् 2000मा भएको जहाज दुर्घटनामा भएको थियो। डडेलधुराको जोगबुडामा भएको उक्त दुर्घटनामा 35 जना यात्रुको मृत्यु भएको थियो। यो पटक भने त्योभन्दा बढी मानवीय क्षति भएको छ। नेपाली आकाशमा भएको अहिलेसम्मकै ठूलो दुर्घटना भने सन् 1992मा भएको थियो। ललितपुरको भट्टे डाँडामा पाकिस्तान एयरको जहाज दुर्घटना हुँदा 167 जना यात्रुले ज्यान गुमाएका थिए। सोही वर्ष थाई एयरको जहाज दुर्घटनामा 113 यात्रुले ज्यान गुमाएका थिए। पछिल्लो पटक सन् 2018मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बंगला कम्पनीको जहाज दुर्घटना हुँदा 51 जना यात्रुले ज्यान गुमाएका थिए। अहिलेसम्म नेपालमा 10वटा विदेशी मुलुकका जहाज दुर्घटनामा परेका छन् भने 373 जना यात्रुले ज्यान गुमाएका छन्। तर यी अन्तर्राष्ट्रिय उडानका विमान दुर्घटना थिए। आन्तरिकतर्फ आइतबार पोखराको विमान दुर्घटना इतिहासकै ठूलो क्षति गरेको दुर्घटना हो।
दर्शकवृन्द, नेपालको इतिहासमा 2072 सालको संविधान जारी भए पश्चात प्रतिनिधि सभामा तेश्रो सभामुख चयन भएको छ। सत्ता गठबन्धनमा नेकपा एमालेको भागमा परेको सभामुख पदमा एमालेका देवराज घिमिरे निर्वाचित भएका छन्। उनी एमाले अध्यक्ष केपी ओलीका विश्वासपात्र मानिन्छन्। झापा निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित घिमिरे एमाले भित्र कम बोल्ने तर निरन्तर संगठनमा लागिरहने पुराना नेताका रूपमा चिनिन्छन्। यता कंग्रेसले विजयी नहुने स्पष्ट देख्दा देख्दै पनि सांकेतिक रूपमै भए पनि ईश्वरी नेउपानेलाई सभामुख पदमा उम्मेदवारी बनाएको थियो।
प्रतिनिधि सभाले सभामुख पाएको छ। बिहिबार संसदमा भएको निर्वाचनबाट नेकपा एमालेका देवराज घिमिरे सभामुखमा निर्वाचित हुनुभएको हो। मत विभाजनमा घिमिरेको पक्षमा 167 मत खस्यो भने उहाँको विपक्षमा 100 मत खस्यो। एक सांसद तटस्थ रहे। 275 सदस्यीय सभामा 268 सांसद उपस्थित भएका थिए। सत्ता गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार घिमिरेलाई सभामुखमा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले प्रस्ताव गर्नुभएको थियो भने उहाँको समर्थकमा नेकपा माओवादी केन्द्रका हितराज पाण्डे, राप्रपाका राजेन्द्र लिङदेन र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने हुनुहुन्थ्यो। बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले घिमिरेलाई सभामुखमा निर्वाचित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, यस सभाको मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
सभामुखका लागि नेपाली कंग्रेसबाट ईश्वरी देवी नेउपाने पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो। उहाँको प्रस्तावकमा कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला रहनु भएको थियो। सभामुख निर्वाचित भएपछि घिमिरेले सभाको प्रतिनिधित्व आफूले ठिक ढंगबाट गर्ने बताउँदै विगतबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाएर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। यति मात्रै होइन, नवनिर्वाचित सभामुख घिमिरेले सभामुखको भूमिका स्वतन्त्र निष्पक्ष रूपमा निर्वाह गर्न पार्टीबाट राजीनामा समेत दिनुभएको छ। सभामुख घिमिरेले एमालेको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट राजीनामा दिनुभएको हो। सभामुख घिमिरेले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ खाएर पदभार ग्रहण गर्नुभएको छ। प्रतिनिधि सभाको उपसभामुख पदको चुनाव भने शनिबार हुँदैछ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सभामुखको भूमिकामा रहनुभएका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उपसभामुख पदको चुनाव माघ 7 गते हुने घोषणा गर्नुभएको हो। यस्तै संघीय संसदको प्रतिनिधि सभाले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति शोक प्रस्ताव पारित गरेको छ। बिहिबारको बैठकको अन्तिममा सभामुखको भूमिकामा रहनुभएका ज्येष्ठ सदस्य जबराले राख्नु भएको शोक प्रस्ताव पारित भएको हो। बैठकमा मृतकहरूको सम्झनामा 1 मिनेट मौन धारण समेत गरिएको थियो। माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज पोखराको सेती खोँचमा दुर्घटना हुँदा 71 जनाको ज्यान गयो भने बेपत्ता 1 जनाको खोजी कार्य जारी छ। उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गृह मन्त्रालय आफ्नो विधि र पद्धतिभन्दा बाहिर नजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। बिहिबारको प्रतिनिधि सभाको बैठकमा सभामुखका उम्मेद्वार देवराज घिमिरेको समर्थनमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले फरार रहनुभएका व्यक्ति संसदमा रहेको र पक्राउको माग गर्न आग्रह गरेको कुरालाई खण्डन गर्दै उहाँले विधि र पद्धतिको पक्षमा गृह मन्त्रालय रहेको बताउनुभयो। उहाँले सभामुख जस्तो गरिमामय पदलाई बचाउन आवश्यक रहेको पनि बताउनुभयो। दलगत कुराभन्दा माथि उठेर आगामी दिनमा सभामुखले आफ्नो भूमिका निष्पक्ष रूपमा सम्पन्न गर्नुपर्ने पनि उहाँले बताउनुभयो।
दलबाट चुनिएर आए तापनि दलभन्दा माथि उठेर त्यो पदको गरिमा कायम राख्न सक्नुहुनेछ नयाँ सभामुखले भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु।
यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले पदका लागि नभई देशलाई संकट परेको बेलामा राष्ट्रिय सहमति आवश्यक परेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले पदका लागि नभई देशलाई संकटबाट बाहिर लैजान राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनुभयो। उहाँले राष्ट्रिय सहमति केका लागि हो भन्दै सदनमा प्रश्न समेत गर्नुभयो। मधेसवादी दलहरूलाई बाहिर राखेर कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो भन्दै राउतले प्रश्न गर्नुभएको थियो। उहाँले अनुहार, जाति र समुदायभन्दा माथि उठेर राष्ट्रिय सहमति खोज्न आग्रह गर्नुभयो।
ल, यो राष्ट्रिय सहमति भनेको तपाईँले कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो? पुरै मधेसी र थारू समुदाय पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले। र दलभन्दा माथि उठेर मतदान गर्न भन्दै हुनुहुन्छ। हामी त दलभन्दा माथि उठ्छौँ, तपाईँहरू एउटा निश्चित वर्गभन्दा, एउटा निश्चित समुदायभन्दा, एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो।
गत माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनाबारे बिहिबार बसेको संसद बैठकको कार्यसूचीमा नराखेको भन्दै नेपाली कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले आपत्ति जनाएपछि संसदको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले यसबारे जवाब दिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई रुलिङ गर्नुभयो। जबराको रुलिङपछि मन्त्री किराँतीले यसबारे संसदमा जवाब दिँदै दुर्घटनाबारे बोल्नुभयो। उहाँले घटनापछि नेपाल नागरिक उड्डयन प्राधिकरणले ऱ्यापिड कोअर्डिनेसन कमिटी बनाएर खोजबिन गरिरहेको बताउनुभयो।
मैले अपेक्षा गरेको थिएँ यत्रो ठुलो हवाई दुर्घटना भइसकेपछि देशभित्र र अन्तर्राष्ट्रिय जगतमा यत्रो ठुलो चासो र चिन्ता अभिव्यक्त भएको बेलामा, धेरै ठुलो पीडा हामीले अनुभूति गरिराखेको बेलामा आजको बैठकमा सरकार यो विषयमा प्रस्तुत हुनेछ। के भएको थियो र अहिले के भइराखेको छ भन्ने कुरामा सरकारले गरिमामय सदनलाई जानकारी गराउँथ्यो र सदन मार्फत सम्पूर्ण देशवासी र अन्तर्राष्ट्रिय जगतलाई पनि यसका बारेमा जानकारी गराउने यो आधिकारिक थलो सम्मानीय सदनमा सरकार जानकारीका साथ उपस्थित हुन्थ्यो भन्ने मैले आशा गरेको थिएँ, अपेक्षा गरेको थिएँ। तर बडा दुःखका साथ मैले निवेदन गर्नु परेको छ, आजको कार्यसूचीमा यो कुरा छैन।
विमान दुर्घटना पश्चात नेपाल नागरिक उड्डयन प्राधिकरण ऱ्यापिड कोअर्डिनेसन सेन्टर RCC स्थापना गरी सूचना सङ्कलन, आवश्यक निर्देशन र सूचना प्रवाह कार्य भएको छ। दुर्घटनामा तत्काल पुगी नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय प्रशासनको उद्धार तथा खोजी कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ।
यस्तै नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर प्रधानमन्त्रीलाई पिजडामा थुन्न खोजेको आरोप लगाउनु भएको छ। संसदको बिहिबार बसेको बैठकमा ईश्वरी न्यौपानेलाई सभामुख बनाउने प्रस्ताव राख्दै कंग्रेस महामन्त्री शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न समेत गर्नुभयो। उहाँले केपी ओली प्रधानमन्त्री भएको बेला त्यस्तै संयन्त्र बनाऊ भन्दा संविधानले नचिन्ने संयन्त्र मान्दिन भन्ने, तर अहिले आएर किन त्यही संयन्त्र बनाउनु परेको भन्दै प्रश्न गर्नुभयो।
हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। तर माछा र ढोक्साको कथा हालेर कसिलो पिँजडा चाहिँ नबनाउनका लागि मैले रोस्टरमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्चस्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्चस्तरीय संयन्त्र नबनाऊ भन्ने, अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिँजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसले माछा जालमा पारेर ढोक्सामा हाल्ने चाल चालेको त होइन भन्दै कंग्रेसमाथि गरेको प्रश्नको जवाब दिँदै महामन्त्री शर्माले माछा जालमा पार्ने कंग्रेसको कुनै सोचाइ नरहेको स्पष्ट पार्नुभयो। यस्तै नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले कंग्रेसले राष्ट्रपतिको निर्वाचनमा आफ्नो पक्षमा समर्थन जुटाउने प्रयासमा आजैदेखि लाग्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै पौडेलले नेपाली कंग्रेस राष्ट्रपति निर्वाचनका लागि समर्थन जुटाउने प्रयासमा लाग्ने बताउनुभयो। उहाँले अहिलेसम्म राष्ट्रपतिका लागि सहमति नभएकाले नेपाली कंग्रेसले राष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी दिने बताउनुभयो। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सभामुखमा नेपाली कंग्रेसकी उम्मेद्वार ईश्वरी देवी न्यौपानेलाई बाध्य भएर समर्थन गर्नु परेको बताउनुभयो। अध्यक्ष केसीले अहिलेको संसदको दृश्य निकै डरलाग्दो देखिएको पनि बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछाने र शहरी विकास मन्त्री विक्रम पाण्डेप्रति इङ्गित गर्दै उहाँहरूको योग्यता के हो भन्दै प्रश्न समेत गर्नुभयो।
यसपालि पहिले पहिले भन्दा संसदको तस्बिर असाध्यै डरलाग्दो देखिएको छ, किनभने संसदमा सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। हामीले संसदीय प्रणाली नेपालमा पनि देख्दै आएका हौँ र अन्त पनि देख्दै आएका छौँ संसारमा धेरै ठाउँमा। यहाँ त के भयो भने हलो काट्न भनेर सात भाइ वन गएका, बनचरा लगेर ढिका चाहिँ हलो काट्ने रुख रहेछ। के विचार गरेछन् भने यो चाहिँ रुख ढलेर तल गयो भने काठ सबै काम लाग्दैन। त्यसो भएर दुई भाइले चाहिँ रुखा कमरा बाँधेर चाहिँ रुख उँभो तान्ने, पाँच भाइले फेद काट्ने। त्यसो गरेपछि रुख तल जान्न र हला चाहिँ सौला सौली बनाउन बाँड्न पाइन्छ भनेर मतो झोतो गरेछन्। पाँच भाइ चाहिँ फेदा गएर गिन्न थालेछन्, दुई भाइले कमरा बाँधेर त्यत्रो रुख उँभो तान्नलाई बसेका त रुख त गइगयो, ग्ड्याम्म झऱ्यो तल। पाँच भाइ चाहिँ गइहाले रुखसित। अनि त्यो माथि जेउराले बाँधेर बसेका नि के भएछ अरे भने हामीले हलो काट्ने, यिनी राम्रो राम्रो दार रोज्न त यिनी पनि गयो भने त्यो दुई भाइ पनि गएछन्। हेर्नुहोस्, त्यस्तै भयो अहिले।
अध्यक्ष केसीले गणतन्त्र र लोकतन्त्र ल्याउनका लागि लडाईँ लडेकाहरूलाई अपमान गर्ने अवस्था आउनु देशका लागि हितकर नभएको बताउनुभयो। उहाँले नेपाली कंग्रेसलाई प्रतिपक्षमै नबसेर किन सरकारलाई समर्थन गरेको भन्दै प्रश्न समेत गर्नुभयो।
दर्शकवृन्द, साताभरिका मुख्य खबरसँगै आजको श्रृङ्खला यति। अर्को हप्ता साताभरिका विविध खबरसहित उपस्थित हुनेछौँ। तबसम्मलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।